नमस्कार, आज हामी प्राइस एडजस्टमेन्ट अर्थात् मूल्य समायोजनको बारेमा कुरा गर्दैछौँ, त्यो पनि एकदमै प्र्याक्टिकल तरिकाले। सुरुदेखि अन्त्यसम्म यो कसरी काम गर्छ, हामी सबै कुरा सरल भाषामा बुझ्नेछौँ। कन्स्ट्रक्सन प्रोजेक्टमा एउटा एकदमै ठूलो टाउको दुखाइ के हो भने सुरुमा एउटा कस्ट हुन्छ, सकिँदा अर्कै भइसक्छ। आखिर यो कस्ट बढ्छ किन? यो सबैले भोग्ने समस्या हो, होइन त? कारणहरू त धेरै छन्, जस्तै इन्फ्लेसन, सामानको भाउ कहिले घट्ने कहिले बढ्ने, अनि कामदारको ज्याला पनि त फेरिरहन्छ। अब यो कस्ट बढ्ने समस्याको समाधान के त? हो, त्यही हो प्राइस एडजस्टमेन्ट। यसले के गर्छ भने कन्ट्र्याक्टरलाई पनि घाटा हुन दिँदैन अनि इम्प्लोयरले पनि बढी पैसा तिर्नु पर्दैन। मतलब दुवैलाई फेयर हुने भयो, प्रोजेक्ट पनि स्मुथ चल्छ। ल, अब अलिकति गहिराइमा जाउँ है। खासमा समस्या के हो? यो लागत किन बढ्छ? खास गरी लामो समय चल्ने प्रोजेक्टहरूमा त कस्ट कति पुग्छ भनेर अन्दाज गर्नै गाह्रो हुन्छ। कारणहरू त हामीले अघि पनि भन्यौँ, जस्तै इन्फ्लेसन भयो, सामानको भाउमा आउने उतार चढाव, कामदारको ज्याला बढ्नु अनि इक्विपमेन्टको मूल्य पनि त फरिन्छ। हो, यिनै कारणले गर्दा एक वर्षभन्दा लामो प्रोजेक्टमा फिक्स्ड प्राइसमा काम गर्छु भन्नु त लगभग असम्भव नै हुन्छ। ल, समस्याको कुरा त भयो, अब समाधानतिर लागौँ है त। नेपालको कानुन र कन्ट्र्याक्टमा यो प्राइस एडजस्टमेन्टलाई कसरी मिलाइएको छ, अब त्यो हेरौँ। हाम्रो सार्वजनिक खरिद ऐनले के भन्छ भने यदि कुनै ठेक्का 12 महिनाभन्दा लामो छ भने त्यसमा मूल्य समायोजन गर्न सकिन्छ। यो भनेको के हो भने यो मन लागे गर्ने नलागे नगर्ने भन्ने कुरा होइन। यो त एउटा फर्मल प्रोसेस नै हो, खास गरी सरकारी र ठूला प्रोजेक्टहरूको लागि। कन्ट्र्याक्टमा केही एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छन्, जस्तै प्राइस एडजस्टमेन्टको क्लज कन्ट्र्याक्टको जीसीसी वा एससीसीमा नै लेखेको हुन्छ। यो 12 महिनाभन्दा लामो ठेक्कामा लागू हुन्छ भन्ने त हामीले बुझिहाल्यौँ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा छ बेस डेट। यो भनेको बिड सबमिट गर्ने डेडलाइनभन्दा 30 दिन अगाडिको मिति हो। अनि हिसाब गर्न चाहिने जुन इन्डेक्सहरू छन् नि, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क जस्ता सरकारी निकायले नै निकालेको अफिसियल डेटा हुनुपर्छ। ओके, अब हामी सबैभन्दा इम्पोर्टेन्ट पार्टमा आइपुगेका छौँ, त्यो हो फर्मुला। यो प्राइस एडजस्टमेन्टको हिसाब गर्ने सूत्रलाई अब हामी एक एक गरेर टुक्रा टुक्रा पारेर बुझ्नेछौँ। यो नै यो पुरै प्रक्रियाको कोर हो। ल हेर्नुहोस्, यो हो त्यो फर्मुला। हेर्दा अलिक कम्प्लिकेटेड देखिन्छ होला, तर डराउनु पर्दैन, यो एकदमै लजिकल छ। अब यसको हरेक कम्पोनेन्ट के हो हामी त्यो बुझ्छौँ। सबैभन्दा पहिले पिएन, यो भनेको प्राइस एडजस्टमेन्ट फ्याक्टर हो। सिधा भाषामा भन्दा यो एउटा मल्टिप्लायर हो। यो नम्बरलाई हामीले बिलको नेट अमाउन्टसँग मल्टिप्लाई गरेपछि एडजस्टमेन्ट सहितको पेमेन्ट कति हो भन्ने थाहा हुन्छ। ए भनेको चाहिँ फिक्स्ड पोर्सन हो, यो कहिल्यै चेन्ज हुँदैन। यसमा कन्ट्र्याक्टरको नाफा, ओभरहेड जस्ता कुरा पर्छन् जुन बजार भाउसँगै घटबढ हुँदैन। सामान्यतया यसलाई 0.15 राखिन्छ। त्यसपछि आउँछ बी, सी र डी। यिनीहरूलाई वेटेज भनिन्छ। बीले लेबरको, सीले मटेरियल्सको र डीले इक्विपमेन्टको कस्टको हिस्सा कति छ भनेर देखाउँछ। मतलब कुन कुराको प्रभाव कति पर्छ भन्ने कुरा यिनीहरूले निर्धारण गर्छन्। अब फर्मुलाको यो रेसियोवाला पार्ट हेरौँ। LN by LO, MN by MO, यो के हो? ल एउटा उदाहरणले बुझौँ है। मानिलिउँ बजारमा सिमेन्टको भाउ बढ्यो, तब के हुन्छ? मटेरियल इन्डेक्स मतलब एमएन पनि बढ्छ। अब एमएन बढेपछि एमएन बाई एमओको रेसियो पनि ठूलो हुन्छ, जसले गर्दा अन्तिममा हाम्रो पिएनको भ्याल्यु पनि बढ्छ र कन्ट्र्याक्टरले बढी पेमेन्ट पाउँछ। हो, यही लजिक लेबर र इक्विपमेन्टमा पनि लागू हुन्छ। ल, सिद्धान्तको कुरा त धेरै भयो, अब यो सबै कुरालाई प्र्याक्टिसमा कसरी ल्याउने त्यो हेरौँ। हामी एउटा रियल वर्ल्ड रनिङ बिलको इक्जाम्पल लिएर यो हिसाबलाई अझै क्लियर बनाउनेछौँ। यो हेर्नुहोस्, यो एउटा रियल प्रोजेक्टको 11 रनिङ बिलको प्राइस एडजस्टमेन्ट क्याल्कुलेसन हो। अब हामी यसलाई स्टेप बाई स्टेप बुझ्ने कोसिस गर्छौँ। यो पार्ट एकदमै इन्ट्रेस्टिङ छ, हेर्नुहोस् है। यो अफिसियल वेज इन्डेक्सको टेबल हो, जहाँबाट कन्स्ट्रक्सनको लागि करेन्ट लेबर इन्डेक्स एलएन 102.10 भनेर लिएको छ। अनि यता क्याल्कुलेसन सिटमा हेर्नुहोस्, ठ्याक्कै त्यही नम्बर प्रयोग भएको छ। यसले के देखाउँछ भने अफिसियल डेटाबाटै यो हिसाब हुन्छ, कसैले मन लाग्दै गर्न पाउँदैन। ठिक त्यसै गरी नेसनल होलसेल प्राइस इन्डेक्सबाट मटेरियल इन्डेक्स एमएन को भ्याल्यु 139.09 र इक्विपमेन्ट इन्डेक्स EN को भ्याल्यु 138.25 लिएको छ अनि त्यो भ्याल्युलाई सिधै क्याल्कुलेसनमा हालिएको छ। यो प्रोसेसले गर्दा नै हिसाब एकदमै फेयर र ट्रान्सप्यारेन्ट हुन्छ। ल, अब यी सबै इन्डेक्सहरू र वेटेजलाई फर्मुलामा राखेर हिसाब गरेपछि हाम्रो पिएनको भ्याल्यु आयो 1.1106। हो, यो नै त्यो म्याजिक नम्बर हो जसले बिलको अमाउन्टलाई एडजस्ट गर्छ। अब पिओएन त निकालियो, तर यतिले मात्र पुग्दैन। खास कुरा त यसलाई पेमेन्ट प्रोसेसमा कसरी सही तरिकाले प्रयोग गर्ने भन्ने हो। अब हामी प्र्याक्टिकल स्टेप्स र के कस्ता गल्तीहरू हुन्छन् त्यसबारे कुरा गरौँ। ल, अब बिलिङको प्रोसेस हेरौँ। स्टेप 1, बिलको जम्मा रकम ए कति भयो त्यो निकाल्ने। स्टेप 2, त्यसबाट मोबिलाइजेसन एडभान्स एम घटाउने। स्टेप 3, अब आयो नेट अमाउन्ट एक्स। स्टेप 4, हो, यही एक्समा पिएन लगाएर एडजस्टमेन्ट अमाउन्ट निकाल्ने। र स्टेप 5, अन्तिममा ट्याक्स रिटेन्सन जस्ता कुराहरू घटाएर फाइनल पेमेन्ट निकाल्ने। एकदमै सिस्टमेटिक प्रोसेस छ। तर होसियार, केही कमन गल्तीहरू छन् जसले गर्दा हिसाब बिग्रिन सक्छ, जस्तै गलत इन्डेक्स छान्नु, ओभरअल इन्डेक्स लिनु र कन्स्ट्रक्सन स्पेसिफिक नहेर्नु, बेस डेट गलत राख्नु, कन्ट्र्याक्टमा दिएको एबिसिडीको भ्याल्युलाई वास्तै नगर्नु अनि कहिलेकाहीँ त सिम्पल क्याल्कुलेसन एरर पनि हुन्छ। यी गल्तीले गर्दा पछि ठूलो विवाद आउन सक्छ। अब जो जो लोक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो सेक्सन एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुहोला। पीएससीको परीक्षामा प्राइस एडजस्टमेन्टबाट के के सोध्न सक्छ त? पहिलो, पुरै फर्मुला नै याद हुनुपर्यो। दोस्रो, बेस डेटको कन्सेप्ट क्लियर हुनुपर्यो। तेस्रो, इन्डेक्स रेसियो जस्तै एलएन बाई एलओ कसरी निकाल्ने भनेर थाहा हुनुपर्यो। अनि चौथो, एबिसिडीको मतलब के हो त्यो पनि जान्नु पर्यो। यति जानेपछि ढुक्क भए हुन्छ। ल, अब त प्राइस एडजस्टमेन्टको हिसाब आफै गर्न सकिन्छ जस्तो लाग्यो होला, होइन त? अब यो त्यति गाह्रो लाग्दैन होला। अर्को पटक हामी बिओक्यू र बिलिङको प्र्याक्टिकल साइडमा अझै गहिरिएर कुरा गर्नेछौँ।